यत्रो महिना काम गर्दा पनि अहिलेसम्म मलाई रोटी पड्काउन आएन। सो हेलो नमस्ते, गुड मर्निङ सबैजना, welcome to back my mini vlog। आजको भ्लग चाहिँ मैले सिधै काममा गएर सुरु गरेँ। अनि आजको स्टाफ खाजा चाहिँ हाम्रो रोटी थियो, त्यही भएर आज म रोटी पड्काउँछु भनेर मैले रोटी पड्काउन तयार गरेँ। सुरु सुरुमा हामी काम सिक्दाखेरि चाहिँ स्टाफ खाजा खाना बनाएर सिक्नुपर्छ, किनकि हामी सुरुमा सबै कुरोमा पर्फेक्ट हुँदैनौँ। काम भन्ने चिज बिस्तारै सिक्ने तर पर्फेक्ट सिक्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यता हाम्रो टोलीहरूले चिकन सेलिसकेपछि चिकनको डायमन्ड जम्मा गरेर मजासँग मसला हालेर सेकुवा बनाउँछ। अनि हामी सबैजना ग्रिन चटनीसँग मजासँग डायमन्ड सेकुवा दबाएर खान्छ। डायमन्ड सेकुवा भनेको कसलाई थाहा छ हजुरहरूले कमेन्ट गर्नु होला। यतिखेर हाम्रो स्टाफ खाजाको टाइम भइसकेको थियो। म र जनक सर भएर चाहिँ रोटी बनाउनु तयारतिर लागेँ, तर मेरो रोटी चाहिँ फाटै फाटै गरेको कि। अनि हाम्रो रोटी पाकेर रेडी भइसक्यो। यो सबै रोटी मैले बनाएको होइन, मैले एउटा रोटी बनाएँ भने हाम्रो जनक सरले पाँच छवटा रोटी बनाउनुहुन्छ। रोटी फेरि सेलायो भने मिठो हुँदैन नि त, त्यही भएर हामी पालै पिलो गरेर खाजा खान थाल्यौँ। टन्न खाजा खाइसकेपछि मैले मोमो चटनी पिस्न थालेँ। मोमो चटनी चाहिँ सकेर पुरै जिरो भएर रहेछ होइन, त्यही भएर मैले तातो तातो नै पिस्दिएको कि। अनि एउटा चिज पिज्जा अर्डर पठाइसकेपछि मैले खाजाको लागि भटमास सालेर रेडी बनाएँ। अनि आज सुजन रुम जाने भन्दै थियो, त्यही भएर सुजन र म चाहिँ रुम आयो। सो हजुर दिन बाँकी नै।